तपाईँको जस्तै हामीले यो सिरियल्सहरूको हेर्दाखेरि पनि, एडभर्टिजमेन्टको हेर्दाखेरि उनीहरूले एउटा प्रडक्टको लागि नै एकदम धेरै साइकोलोजिकल एक्सपेरिमेन्टहरू गरेर हुन्छ, होइन?
हो हो
अब फेसबुककै यो लाइक बटनको लागि उनीहरूले धेरै नै साइकोलोजिस्टहरू आएर यो लाइक बटन के इम्प्याक्ट गर्छ भने चाहिँ अहिले वर्ल्ड नै त्यो लाइक बटनमा चलेको छ नि त। कोही मान्छेले त कति एन्जाइटी पनि हुन्छ लाइक कमायो भने, त्यो भयो भने, होइन?
हो हो।
भनेपछि त्यो हिसाबले उनीहरूले त्यो एउटा चिजलाई इनडेप्थ रिसर्च गरेर त्यो गरेको छ। हाम्रोमा चाहिँ के हो भने एकैचोटि अहिले भने जस्तै फाइनल प्रडक्टको मात्रै सोच्यौँ कि होइन, हाम्रो चाहिँ जर्नीमा हामी कहिले पनि जर्नीमा गएनौँ, हामी जहिले फाइनल प्रडक्टमा सोच्यौँ। र जस्तै अब पहिला एकचोटि मैले सर्ट मुभी गर्दाखेरि एउटा अमेरिकन क्यामराम्यान मैले सर्ट मुभीमा राखेको थिएँ। अनि कस्तो भएको थियो भने यतिकै क्याजुअल मिटिङमा भेट भएको थियो। अनि पछि मैले यस्तो सर्ट मुभी बनाउनु लाग्यो भनेको, उसले भोलिपल्ट 40 पेजको डिटेल सर्ट ब्रेकडाउन लिएर आयो कि होइन। अब त्यो म भए मैले पनि गर्दैन थियो होला आफ्नो, त्यसो त सुटिङ गर्नु परिहाल्यो। अनि सुटमा गएँ, सुटमा गएपछि के भयो भने अब क्यामेरा यसरी राखेको छ, यस्तो टेपले मेजर गरेछ, लाइट मेजर गरेछ, लाइन मेजर गरेछ। अनि हामीलाई चाहिँ एकदम दिक्क लाग्ने रहेछ कि यत्तिकै खिच्यो भने भनेर। अनि पछि त छोडेर मै खिच्छु भनेर किन थालेँ। त्यो भने हामी चाहिँ त्यो प्रोसेसमा जाने हाम्रो त्यो बिहेभियर नै नभएर पनि होला, एउटा स्कुलिङको त्यो अनुसारको स्कुलिङ पनि नभएर होला। अर्को जस्तै अब इजरायलकै कुरा गर्ने भने इजरायलमा चाहिँ स्कुल लेभलदेखि चाहिँ बच्चाहरूलाई चाहिँ ग्लोबल कम्पिटेटिभ आइडियाज र प्रडक्टको बारेमा प्र्याक्टिस गराउँछ होइन। हामीले हाम्रो स्कुलिङ टाइममा हामीले ग्लोबल कम्पिटेटिभ आइडियाज भन्ने कुरा त हाम्रो दिमागमा पनि कहिले पनि छिरेको थियो जस्तो लाग्दैन। त्यो हिसाबको एक्सपोजर होइन। जस्तै अब अहिले भने जस्तै तपाईँ इन्टरनेसनल लेभलमा कल्चर एक्सचेन्ज प्रोग्रामहरू, डिफ्रेन्ट कम्युनिटीको एक्सचेन्ज गर्ने एक्टिभिटिजहरूले चाहिँ त्यो आइडियाजलाई अझ भाइब्रेन्ट बनाउने हो नि त। त्यो प्र्याक्टिसेसहरू जति हामीले गर्न थाल्यो त्यसले चाहिँ अझ इम्प्रुभमेन्ट ल्याउँछ जस्तो लाग्छ।
यही यो प्रिपरेसनको कुरामा त I 100% agree. मेरो एकजना साथी प्रदीप भन्ने छ, डिरेक्टर नै हो होइन, उसले गोर्खा भन्ने मुभी बनाएको थियो, त्यसपछि अन्तिम संस्कार र अहिले अर्को मुभीमा वर्क गरिरहेको छ कि। अनि उसले
ए हुन्छ,
मलाई भेट्ने बेलामा यो मुभीको कसरी बनाउँछ, कसरी गर्छ, स्क्रिप्टहरू कसरी लेख्छ भनेर भन्दाखेरि उसले मलाई स्टोरी बोर्ड भनेर देखायो क्या। सो एभ्री सिन उसले ड्र गरेको छ कि यही सिनको यो क्यामेरा एङ्गल अनि यो क्यामेरा एङ्गल अनि यसरी चाहिँ एभ्रिथिङ ड्र गरेको छ कि।
अच्छा,
यत्रो मोटो बुक छ जहाँ चाहिँ एभ्री सिन एभ्री सर्ट उसले इमेजिन गरेर ड्र गरेको छ। स्क्रिप्ट पनि त्यही अनुसारले लाइक डिटेलिङ, त्यो लेभल अफ डिटेलिङ छ। अनि उसले त्यही भन्थ्यो यसरी I don't think नेपालमा कसैले गर्छ, हामीको जस्ट जेनरल आइडिया हुन्छ, स्टोरी बोर्ड भन्ने चिज पनि अलिकति र र नै हुन्छ होइन, तर the way हामीले सिकेको जसरी छ, फिल्म स्कुलमा जे पढेको छ जसरी सिकेको छ, एभ्री सिन त प्रि प्लान्ड हुनुपर्छ।
गर्दैन,
इम्प्रोभाइज गर्ने कुरा छँदैछ, तर प्रि प्लानिङ चाहिँ आफ्नो साइडबाट प्रिपरेसन चाहिँ बेस्ट हुनुपर्छ भन्छ।
छँदैछ। अब फ्रेङ्कली भन्दाखेरि मैले अब मुभी गर्दाखेरि मैले के गरेँ भने जस्तै तपाईँको स्क्रिप्टहरू त थियो, स्टोरी बोर्डिङ चाहिने ठाउँमा हल्का फुल्का गरेको थियो। अब लोकेसनमा गयो, अब स्क्रिप्ट छ, यसो हेऱ्यो, अब के गर्ने त, त्यहाँ बसेर अनि लोकेसन वाइज बल्ल डाइलग लेख्न थाल्यो होइन। त्यो चाहिँ अब के भने त्यो धेरै अल्छी भयो कि धेरै काम इम्प्रोभाइजेसनमा चाहिँ बढी जाने भयो। उता चाहिँ अब तपाईँको भन्नाले इन्टरनेसनली चाहिँ पहिला पहिला एउटा यो मलेसियन मुभी थियो, मलेसियन मुभीको त्यो स्क्रिप्ट हेरेको थिएँ। अनि जस्तै कसरी एउटा पन्च आइरहेछ, त्यो पन्च कसरी फोर्समा आइरहेछ, त्यो हावाले उसको कपाल उडिरहेछ, उसको आँखाले कता हेरिरहेछ, कहाँबाट निधारबाट पसिना चुहिरहेछ, त्यो सबै चिज चाहिँ मेन्सन गरेको छ। अनि त्यो हिसाबले गर्दाखेरि उनीहरूको त्यो लाइटिङदेखि लिएर होइन, त्यसले जति हामीले त्यसमा वर्कआउट गर्यो त्यति पर्फेक्सनमा जाने हो नि त। कल्चरमा पनि हामीले जति धेरै वर्कआउट गऱ्यो त्यो अनुसारले कल्चरको अनि वर्कआउट त नभएको होइन, कल्चरमा वर्कआउट भइरहेछ, तर हामीले अर्को अर्को भर्जन अफ कल्चर जुन चाहिँ हामीले जस्तै इन्टरनेसनली पोर्ट्रे गर्ने, इन्टरनेसनली जुन जाने कुरा गरेको छ, त्यसमा चाहिँ हामीले जति इनोभेसन गर्नु खोज्यो त्यो अझ स्ट्रङ हुँदै जान्छ जस्तो लाग्छ।
पोर्ट्रे गर्न खोजिरहेछ। हो, मुभीको तपाईँले पर्फेक्ट इक्जाम्पल दिनुभयो। एसियन मुभिजहरू यस्तो बवाल हुन्छ होइन, इन्डोनेसियनहरू, थाई मुभिजहरू, कोरियन मुभीहरू, and that is a perfect example of जुन चाहिँ उनीहरू एक्सट्रिम मोडर्नाइज मात्र पनि देखाउँदैन, उनीहरूको कल्चरको र उनीहरूको सोसाइटीको चाहिँ कोर एस्पेक्टहरू कस्तो मजाले देखाउँछ। सो मुभीबाट नै प्रमोसन पनि भइरहेको हुन्छ, मान्छेहरूले कसरी सोच्छन् त्यहाँको मान्छेहरूलेदेखि लिएर पर्सेप्सनदेखि लिएर अनि त्यसपछि जुन पनि त्यहाँ देखाइरहेको छ स्टोरी मेसेजिङदेखि लिएर त्यो कस्तो नेटिभ फिल हुन्छ। मलाई पनि नेपाली मुभिजहरूमा कस्तो काइन्ड अफ मुभीहरू मनपर्छ, त्यही इन्डी काइन्ड अफ मुभीहरू कि जहाँ चाहिँ Not necessarily गाउँ नै देखाओस् या गरिबीकै कुराहरू देखाओस्, तर चाहिँ नेपाली कोर कन्सेप्ट के त्योहरू देखाएको मुभीहरू चाहिँ मलाई एकदमै रमाइलो लाग्छ।
पन। हजुर हजुर।
And that is another wonderful example जसलाई चाहिँ मेबी प्रमोट गर्न सकिन्छ होला इन्टरनेसनल मार्केट्समा।
या
I don't know, dubbing गरेर गर्न मिल्छ या सबटाइटल्स गरेर गर्न मिल्छ, किनभने हामीहरू हेर्नुहोस् न, कोरियन मुभी सबटाइटलमै हेर्छौँ।
या
म चाहिँ हेर्दिनँ खासै त्यति धेरै, तर म मान्छेहरूलाई चिन्छु जसले चाहिँ होल मुभी सबटाइटलमा कसरी हेर्छन् जस्तो लाग्छ। एनिमेहरू भनौँ, जापानिज एनिमेहरू मान्छेले सबटाइटलमै हेर्छन् होइन। सो भनेपछि if the concept, if the product is relatable भनेपछि मान्छे त पढी पढी गर्न पनि पुरा हेर्ने रहेछ कि।
हेर्छ नि, हेर्छ। हजुर हजुर। अब कोरियन मुभिज म पनि हेर्छु होइन। कोरियन मुभिजको एउटा प्लस पोइन्ट के छ भने उनीहरूको सिम्प्लिसिटीमा एकदम बेस्ट स्टोरी टेलिङ छ कि। जस्तै अहिले अब इन्डियन सिनेमा पनि अलिकति काम डाउन चाहिँ भएछ, नत्र एकदम ओभर ड्रामाटाइज छ उनीहरूको होइन। अनि कोरियन मुभिज चाहिँ तपाईँको एकदमै कम एक्सप्रेसनमा उनीहरूले धेरै कुरा सबटल वेमा चाहिँ एक्सप्रेस गर्न सक्छ कि, त्यो चाहिँ उनीहरूको एकदमै प्लस पोइन्ट छ।
हो हो,
अब अस्तिको हेर्ने कथाको डकुमेन्ट्री अहिले जुन पपुलर भएको छ, त्यसमा पनि त्यो कुमार होइन, उहाँको लास्टमा फ्यामिलीलाई भेट्ने जुन इन्भाइरोमेन्ट छ, त्यहाँ चाहिँ अब उसले चाहिँ आफ्नो आमालाई भेट्छ, अनि आमा उभिरहेको छ होइन।
अह अह
अनि हाम्रो एक्सपेक्टेसन के छ, आमा भनेर रुने हुन्छ नि त नि, छैन।
छैन छैन, सटल।
अनि त्यहाँपछि आमा खोइ त, म हो नि त आमा, नर भनेर भन्छ।
अँ अँ अँ
भनेपछि त्यो रियालिटी हो नि त। अनि तर त्यसले पनि इमोसनल्ली पछि गएर त बिस्तारै त्यो भ्याल्यु त दिइरहेको हुन्छ, किनभने त्यो होल स्टोरी त्यो उसको त्यहाँको जर्नी त क्यारी गरेर आएको छ नि। त्यही त्यो चिज चाहिँ कोरियन मुभीमा पनि एकदमै सटल वेमा चाहिँ त्यो एक्सप्रेस गरेको भएर त्यसको एउटा छुट्टै चार्म पनि छ।
वान अफ the masterpiece हेर्नु मुभी प्यारासाइट भन्ने मुभी कस्तो इन्सेन छ।
यहाँ
यत्तिकै सर हेर्ने हो भने मेबी त्यस्तो कुराहरू केही या नबुझिएला, तर त्यो सटल मेसेजिङहरू, कम्पेरिजन बिट्विन क्लासेसदेखि लिएर एभ्रिथिङ जुन हिसाबले छ। मलाई चाहिँ वान थिङ मैले रिसेन्टली गर्न थालेको के भनेपछि कुनै मुभी हेरिसकेपछि त्यसको एक्सप्लेनेसनहरू हेर्छु कि, अनि कतिवटा छुटेको कुराहरू त त्यो एक्सप्लेनेसनबाट ए अँ ल भनेर नि फेरि त्यो मुभी सेकेन्ड टाइम हेर्न मन लाग्छ नि, ल कस्तो ब्रिलियन्ट मास्टरपिस।
हजुर
प्यारासाइटको त्यही भएको एउटा थ्रिलर जस्तो हिसाबले सिम्पल वेमा मैले हेरेँ, बट then like त्यो एक्सप्लेनर हेरिसकेपछि मैले त मुभी I think at least 4देखि 5चोटि हेरेको छु कि। Kind of like Pursuit of Happiness जुन मुभी छ विल स्मिथको, त्यो भयो यो भयो, these are movies जुन म वर्षमा या एभ्री अदर इयरमा एकचोटि हेर्ने काइन्ड अफ रिभिजन गर्ने मुभीहरू। एभ्री सिङ्गल टाइम हेर्दाखेरि नयाँ एलिमेन्टहरू याद भइरहेको हुन्छ।
हो। त्यसै क्रिस्टोफर नोलनको मुभीहरू तपाईँको कस्तो भने इन्सेन हुन्छ।
ओहो ल, इन्सेन हुन्छ,
अब त्यो एकचोटि हेरेर एउटा चिज बुझिन्छ भने अर्कोचोटि हेर्नु अर्को चिज बुझिन्छ, अर्कोचोटि हेर्नु त्यो यति धेरै लेयर्समा उनीहरूले काम गरिरहेको हुन्छ होइन।
बुझ्दै बुझ्दैन।
सबै चिज सानो चिज सानो डिटेल्समा वर्क गरिरहेको हुन्छ। अब हाम्रोमा जस्तै हाम्रो सिनेमा मेकिङमा चाहिँ एउटा त बजेट कन्स्ट्रेन्ट पनि होला र हामीले त्यो लङ टर्म रिसर्च नगरेर होला, हामीले जुन अभाइलेबल प्रडक्ट छ त्यसलाई नै एज अ प्रप्स युज गरिरहेको हुन्छ होइन। किनभने त्यो क्यारेक्टरले युज गरेको क्यारेक्टरको स्टोरी त्यो सराउन्डिङले टेल गर्ने हो नि त। जस्तै सिनेमा मेकिङमा के भन्छ नि, जस्तै फर्स्ट 15 सेकेन्ड्समा चाहिँ तिमीले स्टोरी बुझाउनुपर्छ भन्ने हुन्छ कि। अब हाम्रोमा चाहिँ अहिले पनि पुरानो नेरेटिभ बेसमा छ, जस्तै यो गरिब मान्छे हो भनेर भन्छ, त्यसरी चाहिँ नेरेटिभ बेसिसमा छ भने मेन सिनेमा मेकिङको फिलोसफीमा चाहिँ 15 to 30 सेकेन्ड्समा चाहिँ 5 to 10 minutes, maximum 5 minutes भनौँ, 3 to 5 मिनट्समा चाहिँ स्टोरी फिल्म के हो, मेन क्यारेक्टर के हो, मेन क्यारेक्टरको जर्नी के हो चाहिँ बुझाउन सक्नुपर्छ विदाउट नेरेटिभ भन्ने चाहिँ छ है।
हाम्रो अडियन्स रेडी नभएर पनि होला एउटा कुरा चाहिँ। There is a commercial aspect of movie, of course movie त एउटा बिजनेस नै हो at the end of the day होइन। र जस्तो काइन्ड अफ मुभिज मार्केटले डिमान्ड गरेर आएको छ, it's completely different to experimentation होइन। अनि हामीले जुन मुभीहरू चाहिँ अवार्ड फङ्सनहरूमा जान्छ यताउति, अनि these are completely different movies, हामीले सुने पनि हुँदैन यो मुभीहरूको बारेमा।
yeah
बट then like यो त्यो मुभीहरू फेरि राम्रो बनाएको हुन्छ कि।
तिनीहरू राम्रो बने हुन्छ खास।
अनि सो मुभी इन्डस्ट्री र अडियन्सको त्यो ग्यापले गरेर पनि धेरै लिमिटमा पारिदिन्छ। अब यत्रो अब लाखौँ खर्च गर्नुपर्छ, त्यो पैसा त उठाउनु पऱ्यो, अनि के भने नचाहिदियो, रङ्गे चङ्गे पारेर नचाहिदियो, अन्त त्यो मुभी फेरि त्यसरी चल्छ। सो त्यो I think eventually त्यो चेन्ज हुँदै जान्छ होला। It's just like certain थिङ्सहरूमा टाइम लाग्ने त्यो नै होला जस्तो लाग्छ कि मलाई।
त्यो मुभीमा पनि लास्टमा कहाँनिर प्रब्लम छ भने रिसर्चमा नै छ। जस्तै क्यारेक्टरको रिसर्च क्यारेक्टर, जस्तै क्यारेक्टर कोही बनाएको छ भने तपाईँको क्यारेक्टर, सुशान्तजीको क्यारेक्टर बनाएको छ भने तपाईँको ब्याकग्राउन्ड अनुसार त तपाईँ बन्ने हो नि त, होइन? तपाईँ धनी हुनसाथ तपाईँ फाइभ स्टार होटलमा बसेर गाडी चलाएर दुई तिनवटा इङ्ग्लिस शब्द वर्ड बोल्दैमा तपाईँ धनी त बन्ने होइन। त्यो चिज त उसको सर्कल सराउन्डिङले त्यो क्यारेक्टर बन्यो नि त। त्यो क्यारेक्टरमा रिसर्च नभएकोले त्यो अलिकति हो कि होइन जस्तो भन्नु चाहिँ कतिवटा जस्तै लापता लेडिज अस्ति हेर्नुभयो?
हेरेँ जसलाई मैले, हेरेँ।
आमिर खानको त्यो मुभिज, त्यो ब्राइड स्विच हुनेवाला।
स्विच हुनेवाला होइन? हो।
त्यसमा त खासै स्टोरी लाइन पनि केही पनि छैन नि त। त्यसको मेन कुरा भनेको क्यारेक्टरको डिटेलिङहरू हो नि त। अनि त्यति भयो भने त स्टोरी त इन्ट्रेस्टिङ हुन्छ भने चाहिँ it's not about budget, it's about how in depthly you work on it भन्ने कुरा हो नि त।
True.